त्यो पनि मैले कसैलाई नमिठो लाग्ला, तर औषधि कहाँ मिठो हुन्छ र? त्यसैले नमिठो लागे पनि म पुलिस हो, अब त्यस कारणले मैले त मिठो नलाग्ने कुरा पनि भन्नै पर्छ। आखिरमा पुलिसले गर्ने कारबाही सबैलाई मिठो त कहाँ लाग्छ र? मिठो लाग्दैन। हामीलाई सधैँभरि सभ्य नागरिक भएर जरिमानै काट्न नपरोस्, मापसी गरेर नचलाइदिनु हुन भन्दा भन्दै पनि मापसी गरेर चलाइदिने, सडक लेनमा ठिकसित हिँड्नुहोस् दुर्घटना हुन्न भन्दा पनि गर्दै पर्ने, ए हेलमेट त लगाइदिनुहोस् तपाईँको आफ्नै टाउको लागि भन्दाखेरि पनि घर नजिकै छ पर्दैन भन्ने, अनि यस्ता यस्ता कुरा हुँदाखेरि फेरि त्यहाँनिर एउटा दृष्टान्त, एकदम मास्टर डिग्रीका सर्टिफिकेट बोकिराखेका मान्छेले सडक पेटी हुँदाहुँदै किन बिचबाट हिँड्दा हुन्, त्यो सर्टिफिकेटले रोडको पेटी हुँदाहुँदै बिचबाट हिँड्नुपर्छ भन्ने सिकाइदिएन, शिक्षकले भन्नु भएन, आफूले जान्निएन, सर्टिफिकेटले दिएन। अब त्यस्तो नहोस् भन्नको लागि पनि त्यहाँ त्यो इन्जिनियरिङ र एजुकेसन, अर्को इन्भाइरोमेन्ट, धुलै उड्छ धुवै उड्छ, त्यसपछि धुलै उड्ने र धुवाँ उड्नेमा सडकमा सवारी आवागमनको अवस्था, अवरोध, ठाउँ ठाउँमा अवरोध हुने अवस्था, सवारी दुर्घटना, दुर्घटना भएपछि नेपालमा धेरै मान्छेहरू जुम्म हुने, दुर्घटना भएका मान्छेभन्दा दर्शकहरू चाहिँ बढी चर्काचर्की गर्ने त्यस्तो हुन्छ। सडकमा नियम उल्लङ्घन गर्दै गर्दाखेरिको अवस्थामा प्रहरीले भेटाउन नपरोस्, त्यो चेतना, त्यो मसल मेमोरी अगाडि यहाँ चर्चा चलेको थियो, त्यो मसल मेमोरी पनि अहिलेको जमानामा हाम्रा बालबालिकाहरूले हामीले भनेको मान्दैनन्, हाम्रा बालबालिकाहरूले हामीले गरेको देख्छन् र सिक्छन्। यहाँ सडकमा ढुङ्गा हान्नेहरूलाई आफ्ना बालबालिकाहरूले सुदूर भविष्यसम्म, आफ्ना बालबालिका पनि वयस्क ज्येष्ठ हुने बेलासम्म ढुङ्गै हान्ने कुरा सिक्लान् कि भन्ने चिन्ता हो। यहाँ कहीँ ठुल्ठुला क्षति गरेका वयस्कहरूको सिकाइको कारणले बालबालिकाहरू पनि क्षति गर्न उद्धत होलान् कि भन्ने चिन्ता हो। त्यसैले हाम्रा बालबालिकाहरूले हामीले सिकाएको त्यो गाडीको ठक्कर पनि खाँदै, कतिपय ट्राफिक प्रहरी घाइते पनि हुँदै त्यहाँनिर बसिराख्नु पर्ने बाध्यात्मक अवस्था सिर्जना हुने छैन। जसरी अन्य अन्य मुलुकमा सवारी नियमलाई पालना गरिदिएको कारणले सडक प्रयोगकर्ताहरूले, अरू अरू मुलुकमा त हामीले सडकका बिचमा दुईटा सवारी साधनहरू त्यो चाहिँ क्रस ट्राभल गर्ने ठाउँमा ट्राफिक प्रहरी उभिएको त कहीँ देखिन्न। यो धरतीको अनौठो ठाउँ हो कि यहाँ ट्राफिक प्रहरी दुईटा सवारी साधनका बिचमा उभिएर हात हल्लाएर ट्राफिक व्यवस्थापन गर्नु परेको छ। त्यसमा पनि तछाड मछाड गर्दै भयङ्कर उन्नति गर्नलाई दौडिएको जस्तो गरी दौडिने र कहीँ पनि नपुग्ने जुन त्यो प्रवृत्ति छ त्यसलाई कहीँ रिभ्यू, आत्मसमीक्षा। यहाँ त कहाँनिर जुलुस हुन्छ पनि ठेगान हुन्न, जुलुस फ्याट्ट भइहाल्छ, इम्प्रम्प्टु जुलुस, त्यो कहाँनिर जुलुस छ जसले गर्दा सवारी आवागमन अवरुद्ध भएको छ, जसको कारणले सवारीलाई डाइभर्ट गर्नुपर्ने छ, अर्को वैकल्पिक बाटो रोज्नुपर्ने अवस्था छ भन्ने थाहा पाउनको लागि पनि सवारी साधनमा चढ्ने चेतना, चढ्न साथै जसरी सिट बेल्ट लाउनुपर्छ भन्ने चेतना आइहाल्नुपर्छ, मोटरसाइकलमा चढ्दा हेलमेट लाउनुपर्छ भन्ने चेतना जसरी आइहाल्नुपर्छ, त्यसै गरी त्यो रुटमा आफू जुन रुटमा जुन गन्तव्यमा जाने हो त्यो गन्तव्यमा जाने रुटको अवस्था के छ भनेर जाँदाखेरि हामी एउटा त समयमै जाने र सुरक्षित जाने अवस्था पनि बनाउँछौँ होला भन्ने कुराको लागि पनि मैले सबैमा यो निवेदन गरेँ। हाम्रो भूमिका कहाँ छ भन्ने खोज्दै आए पनि त हुन्छ, होइन? र ट्राफिक प्रहरीले कोही भनेमा हामी तयारै छौँ यस्तो टाइपको पाइन्छ अभिव्यक्ति। सबै ठाउँमा किन भन्दै हिँड्नु त, माग्दै हिँड्नु त? यो विगतको आन्दोलन, विगतका कैयन आन्दोलन, विगतको खास आन्दोलनका कठिन परिस्थितिका बावजुदहरू पनि विभिन्न आन्दोलनहरूका ले कठिन परिस्थिति सिर्जना गर्छ। अधिकांश मुलुकमा हुने सबै आन्दोलनहरूमा प्रहरी प्रशासन नै त्यसमा बढी ठोकिन पुग्छ। त्यस्तो ती सबै आन्दोलन र विभिन्न विषम परिस्थितिका बावजुद पनि आफ्नो संरचनामा क्षति पुगे पनि बस्ने खाने लगायतका र ट्राफिक एफएमको त भवन र त्यसका संरचनाहरू, साधन स्रोतहरू त्यसमा खरानी भएको अवस्था थियो र त्यसको बावजुद पनि मेट्रो ट्राफिक एफएमले पुनर्निर्माणसँगै यसले नयाँ ऊर्जाका साथ, नयाँ उत्साहका साथ अझ दृढ भएर नागरिकप्रतिको आफ्नो प्रतिबद्धतालाई कायम राख्दै यो प्रसारण यात्रालाई अवरुद्ध हुन दिएन र निरन्तर हुन दियो। यसको लागि पनि त्यसमा आबद्ध र त्यसमा सहयोग पुर्याउनु हुने र ट्राफिक एफएम हामी सबैको एफएम हो, जसले गर्दा हाम्रो यात्रा सुरक्षित हुन मद्दत पुग्छ भन्ने चाहना राख्नुहुने र प्रहरीसँग र सुरक्षाका विशेष विषयहरूमा साँच्चीकै भावना मनैदेखि भावना राखेर राख्नुहुने सबै महानुभावहरूप्रति पनि म यो आजको त्यो आज स्मरण गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु। मेट्रो एफएमले सञ्चालन गरेका सडकमा सवारी आवागमनको अवस्था, अवरोध, ठाउँ ठाउँमा अवरोध हुने अवस्था, सवारी दुर्घटना, दुर्घटना भएपछि नेपालमा धेरै मान्छेहरू झुम्म हुने, दुर्घटना भएका मान्छेभन्दा दर्शकहरू चाहिँ बढी चर्काचर्की गर्ने त्यस्तो हुन्छ र त्यस्ता सबै परिस्थितिहरूमा तत्काल नागरिकलाई जानकारी दिने ट्राफिक अपडेट, व्यस्त समयको वास्तविक अवस्थालाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने पिक our, traffic संवाद, नागरिकसँग नेपाल प्रहरी, ट्राफिक क्विज, सिर्जना मञ्च, बिहानी तथा दिवा खबर लगायतका कार्यक्रमहरूले हजारौँ सडक प्रयोगकर्ताहरूलाई दैनिक रूपमा सही मार्गको छनौट, अवरुद्धविहीन सडक यात्रा, समय व्यवस्थापन गर्न तथा सुरक्षित यात्रा गर्न सहयोग पुर्याउँदै आएको छ। सडक सुरक्षा मूलभूत रूपमा प्रहरी हेरेपछि प्रहरीलाई मात्रै गर्ने होला भन्ने भाष्य, एक किसिमको भाष्यको विकास नहोस् भन्ने चाहन्छु। अरू सबै मुलुकमा सडक सुरक्षा हामी सबैको दायित्व हो, हाम्रोमा पनि त्यही नै हो। र यो विभिन्न तहका सरकारहरू, सम्बन्धित विभिन्न निकायहरू, सञ्चार माध्यम, सबभन्दा प्रमुख भूमिका यो सूचनालाई प्रवाह गर्ने सञ्चार माध्यम, निजी क्षेत्र तथा नागरिक समाजको साझा दायित्वको रूपमा यो सडक साझा दायित्वको रूपमा बुझ्दा सडक सुरक्षित हुन्छ र हामी सबै सुरक्षित हुन्छौँ। अन्ततोगत्वा हामीले चाहेको, हामीले अपेक्षा गरेको पनि त्यही नै हो र यसका लागि सबै सरोकारवाला निकायहरूका बीचमा परस्पर सहकार्य र समन्वय निरन्तर हुनु अपरिहार्य हुन्छ। सुरक्षित समाज निर्माण केवल कानुन कार्यान्वयनबाट, अगाडि पूर्वक्ताज्यूहरूले पनि भन्नुभयो, कानुन कार्यान्वयन मात्रै गरेर हुन्न, पूर्वाधारहरू पनि चाहिन्छ भन्नुभयो। निश्चित रूपमा पूर्वाधारहरू पनि चाहिन्छ। कानुन कार्यान्वयनको माध्यमले मात्र पनि होइन, यसका लागि त सही सूचना, प्रभावकारी जनचेतना र नागरिकको सक्रिय सहभागिता अपरिहार्य हुन्छ। अब यो सुरक्षित समाज निर्माण गर्न, सुरक्षित सडक बनाउनको लागि यो शिक्षाको, यहाँ अहिले मैले भर्खरै भने, शिक्षा स्कुलदेखि नै शिक्षा भइदिए हुन्थ्यो। हाम्रा मास्टर डिग्रीसम्म पढेका, एकदम धेरै पढेका, धेरै विधामा चाहिँ ज्ञान हासिल गरेका विशिष्ट व्यक्तित्वहरूलाई पनि सडकमा नियम उल्लङ्घन गर्दै गर्दाखेरिको अवस्थामा प्रहरीले भेटाउन नपरोस्, त्यो चेतना, त्यो मसल मेमोरी, अगाडि यहाँ चर्चा चलेको थियो, त्यो मसल मेमोरी पनि त्यो अवचेतन मनमै विद्यार्थी, सानो सानो विद्यार्थी हुँदाखेरि नै त्यो चेतनाको सञ्चार हामीले पाठ्यक्रमका माध्यमले गर्न सक्दा स्कुलहरूको कलेज स्कुलहरूमै त्यो दिँदाखेरि चाहिँ बालबालिकाहरूले त्यहाँ अगाडि भिडियोमा प्रदर्शन गरे जस्तै आफ्नो वयस्क भइसकेको बुवालाई, एकदम ज्येष्ठ भइसकेको बुवालाई स्कुलको बच्चाले सिकाउनु पर्दाखेरिको एकदमै अनौठो किसिमको अवस्था त्यहाँ हामीले देख्यौँ। वास्तवमा स्थिति त त्यही नै हो। हाम्रा बालबालिकाहरूले हामीले के ठान्छौँ भने हामी त ज्येष्ठ भइसक्यो, हाम्रा बालबालिकाहरूले हामी जे भन्छौँ त्यही मान्छन् भन्ने। अहिलेको जमानामा हाम्रा बालबालिकाहरूले हामीले भनेको मान्दैनन्, हाम्रा बालबालिकाहरूले हामीले गरेको देख्छन् र सिक्छन्। हामीले उल्लङ्घन गरेका छौँ भने बालबालिकाले कतै उल्लङ्घनका कुरा सिक्लान् कि भन्ने चिन्ता हो। यहाँ सडकमा ढुङ्गा हान्नेहरूलाई आफ्ना बालबालिकाहरूले सुदूर भविष्यसम्म, आफ्ना बालबालिका पनि वयस्क ज्येष्ठ हुने बेलासम्म ढुङ्गै हान्ने कुरा सिक्लान् कि भन्ने चिन्ता हो। यहाँ कहीँ ठुल्ठुला क्षति गरेका वयस्कहरूको सिकाइको कारणले बालबालिकाहरू पनि क्षति गर्न उद्धत होलान् कि भन्ने चिन्ता हो। त्यसैले हाम्रा बालबालिकाहरूले हामीले सिकाएको होइन, हामीले गरेको सिक्छन्। त्यसैले असल आचरण र व्यवहार चाहिँ घरबाटै सुरु हुन्छ, सार्वजनिक स्थलबाटै सुरु हुन्छ, कार्यालयबाटै सुरु हुन्छ। त्यो सुरु हुने अवस्था कार्यालय प्रमुखहरूले, ज्येष्ठ नागरिकले, सबैले आफूबाटै लिड बाई एक्जाम्पल भन्दै सुरु गर्नुपर्ने हुन्छ। र त्यसलाई बालबालिकाहरूले पनि त्यहाँ स्कुलको बच्चाले स्कुलमै हामीलाई यो सिकाएको हुनाले मलाई ट्राफिक नियम थाहा छ भन्ने जस्तै गरी हाम्रा पाठ्यक्रमहरूमा पनि त्यस्तो किसिमको सिकाइ प्रवाह गर्न सक्दा हाम्रा बालबालिकाहरूले सानैदेखि मसल मेमोरीमा त्यो राख्नेछन् र सडक नियमका उल्लङ्घन गर्ने अवस्था रहने छैन। त्यसो हुँदा सडक सुरक्षित हुनेछन्। सडक सुरक्षित हुने, सडकको नियम पालना गर्ने, सडकमा प्राथमिकता पनि दिन जान्ने, त्यस्तो किसिमको सभ्य नागरिक हुँदाखेरि प्रहरीहरूलाई सडकमा चौबाटोमा धुलो धुवाँ खाँदै, त्यो गाडीको ठक्कर पनि खाँदै, कतिपय ट्राफिक प्रहरी घाइते पनि हुँदै त्यहाँनिर बसिराख्नु पर्ने बाध्यात्मक अवस्था सिर्जना हुने छैन। जसरी अन्य अन्य मुलुकमा सवारी नियमलाई पालना गरिदिएको कारणले, सडक प्रयोगकर्ताहरूले सवारी नियम पालना गरिदिएको कारणले अरू अरू मुलुकमा त हामीले सडकका बिचमा दुईटा सवारी साधनहरू त्यो चाहिँ क्रस ट्राभल गर्ने ठाउँमा ट्राफिक प्रहरी उभिएको त कहीँ देखिन्न। यो धरतीको अनौठो ठाउँ हो कि यहाँ ट्राफिक प्रहरी दुईटा सवारी साधनका बिचमा उभिएर हात हल्लाएर ट्राफिक व्यवस्थापन गर्नु परेको छ। त्यसमा पनि तछाड मछाड गर्दै भयङ्कर उन्नति गर्नलाई दौडिएको जस्तो गरी दौडिने र कहीँ पनि नपुग्ने जुन त्यो प्रवृत्ति छ त्यसलाई कहीँ रिभ्यू, आत्मसमीक्षा पनि हामी सबैले गर्नुपर्छ कि भन्ने हो। म भन्दै जसले गर्नु भएको छैन उहाँले भन्ने हो। र यो खालि मैले यो त यो एउटा प्रतिनिधिमूलक उपस्थितिको माध्यमले हामी सबैले चाहिँ यो सञ्चार, यो सचेतना, शिक्षा र कानुन पालना गर्नुपर्छ भन्ने भावनाको सञ्चार गर्ने प्रतिनिधिमूलक उपस्थितिको माध्यमले सबैमा यो सञ्चारित होस् भन्ने चाहनाका साथ यो मैले यहाँ अभिव्यक्त गरेँ। यहाँ सञ्चारकर्मी ज्यूहरू पनि हुँदाखेरि त यो सबैमा एकदमै छिट्टै हुन त आजकल लामो पढ्न छोडेछन् मान्छेहरूले, छोटो छोटो पढ्छन्, टिकटक पनि छोटो छोटो बन्छन्, अब न्युज पनि छोटो छोटो बनेको पढ्छन् कि अब त्यो लामो लामो पढ्न छोडेको कुराले मलाई चिन्ता छ, पढ्नै छोड्लान् कि भन्ने चिन्ता छ। कमसेकम छोटो छोटो भन्नाले हामीले सोसल मिडियाबाट पनि, नेपाल प्रहरीको सोसल मिडियाबाट पनि छोटा छोटा क्लिप हालेर ठ्याक्क ठ्याक्क च्वाट्टा चटनी जस्तो दिँदाखेरि छिटो बुझिन्छ कि भनेर त्यस्ता प्रयत्नहरू गरेका छौँ। अब सबै सञ्चारकर्मी ज्यूहरू यहाँ मेरो अगाडि हुनुहुन्छ, अब अरू पनि हुनुहुन्छ, बाहिर पनि यो सुन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रा नागरिकहरूलाई नेपालमा सधैँभरि राजनीतिको, सधैँभरि कुटनीतिको, सधैँभरि चाहिँ झगडाको न्युज हेरिरहन्छौँ। समाचार पनि सृजनशीलताको, कर्मठशीलताको, लगनशीलताको, उत्पादनशीलताको, चाहिँ पौरखको, हाम्रा चाहिँ विभिन्न विधामा कृषि, पर्यटन, अन्य विभिन्न विधाका आधुनिक सिर्जनाका, सुरक्षाका विषयमा चाहिँ उत्कृष्ट काम गरेका सबै आम नागरिकहरूको समाचार पनि बन्दै गर्दाखेरि त्यो सृजनशील, त्यो चाहिँ चेतनशील, त्यो चाहिँ सभ्य समाज बनाउन चाहिँ उद्यमशील सबैको प्रमोसन हुँदा त्यहीतर्फ हाम्रो समग्र समाज त्यतातर्फ मोडिन्छ कि भन्ने मेरो अभिलाषा रहेको हुनाले मैले यो यहाँहरू समक्ष यो पनि भन्ने धृष्टता राखेँ। अब यो मेट्रो ट्राफिक एफएमले ट्राफिक व्यवस्थापनलाई हालसम्मको यसका आफ्ना प्रयत्नले सहज बनाएको छ र यसले यति मात्रै नभई नागरिक र प्रहरी बीचको सम्बन्ध सेतुको रूपमा पनि काम गरेको छ।
अब अहिले अरू मुलुकमा पनि, अहिले भर्खरै म एक दुईटा मुलुक पनि घुमेर आएँ अफिसियल कामको सिलसिलामा। हुन त घुम्न त पाइएन, त अफिस टु काममा गइयो अनि आइयो, तर हिँड्दाखेरि देखिन्छ नि त्यहाँ उहाँहरूले गाडी अन गरेपछि, गाडी स्टार्ट गरेपछि त्यहाँको लोकल ट्राफिकलाई लाउनु हुँदो रहेछ एफएममा। अनि त्यहाँ कहाँनिर बढी पानी परेको छ, कहाँनिर ट्राफिक जाम छ, कहाँनिर चाहिँ समस्या छ भनेर त्यो जिपिएस पनि जडान गरेपछि त्यहाँ गाडी जाम भएको के अवस्था छ भनेर हेर्ने चलन रहेछ। अब हाम्रोमा पनि ट्राफिकले जहाँ जहाँ कन्जेसन छ, जहाँ दुर्घटना छ, जहाँ भिडभाड छ, यहाँ त कहाँनिर जुलुस हुन्छ पनि ठेगान हुन्न। जुलुस फ्याट्ट भइहाल्छ, इम्प्रम्प्टु जुलुस, त्यो कहाँनिर जुलुस छ जसले गर्दा सवारी आवागमन अवरुद्ध भएको छ, जसको कारणले सवारीलाई डाइभर्ट गर्नुपर्ने छ, अर्को वैकल्पिक बाटो रोज्नुपर्ने अवस्था छ भन्ने थाहा पाउनको लागि पनि सवारी साधनमा चढ्ने चेतना, चढ्न साथै जसरी सिट बेल्ट लाउनुपर्छ भन्ने चेतना तत्काल आइहाल्नुपर्छ, मोटरसाइकलमा चढ्दा हेलमेट लाउनुपर्छ भन्ने चेतना जसरी आइहाल्नुपर्छ, त्यसै गरी त्यो रुटमा आफू जुन रुटमा जुन गन्तव्यमा जाने हो त्यो गन्तव्यमा जाने रुटको अवस्था के छ भनेर जाँदाखेरि हामी एउटा त समयमै जाने र सुरक्षित जाने अवस्था पनि बनाउँछौँ होला भन्ने कुराको लागि पनि मैले सबैमा यो निवेदन गरेँ। नेपाल प्रहरीले प्रविधि मैत्री प्रहरी सेवालाई निरन्तर जोड दिँदै आएको छ। अहिले हामीले केन्द्रबाटै हाम्रा साधन स्रोत पनि क्रमशः थपिँदै जाँदा हामीले नागरिकका निवेदनहरू, आवेदनहरू पनि हाम्रो त्यसमा प्रहरी कार्यालयमा आउनै नपरिकन घरबाटै दिन सकिने किसिमले त्यसको व्यवस्था गर्दै आएका छौँ। त्यसमा निवेदनहरू पनि त्यहीँनिर दर्ता हुने, खोज तलासका कुराहरू भए, निवेदनहरू भए, सामान्य विषयहरू भए, ती सबै नागरिकले त्यसमा दिन सक्ने पनि बनाएका छौँ अहिले नेपाल पुलिसको एप मार्फत। त्यस्तै प्रविधि, यो एफएम पनि एउटा प्रविधिसँग जोडिएको अवस्था हो। अहिले बदलिँदो अवस्थामा पनि यो प्रविधिलाई आत्मसात गर्दै एफएमले पनि आगामी दिनमा सामाजिक सञ्जालको प्रयोग मार्फत अनलाइनलाई online streaming, mobile app, podcast मार्फत नागरिक समक्ष अझ छिटो छरितो भरपर्दो सूचना पुर्याउने दिशामा अग्रसर रहनेछ भन्ने अपेक्षा गर्छु। ट्राफिक सचेतनामूलक सामग्रीहरूको प्रभावकारिता अभिवृद्धि एवं मेट्रो एफएमसँग आधुनिक स्रोतहरूलाई समेट्नको लागि समयानुकूल सामग्री तथा विधिहरूलाई कार्यक्रममा समावेश गर्दै जानेछ एफएमले भन्ने पनि अपेक्षा राख्छु। जस्तो यसमा आमन्त्रण गर्दा दुर्घटनाका घाइतेहरू जसले समाजमा कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ उहाँहरूलाई, यातायात व्यवसायीहरू, राइड सेयरिङ प्लेटफर्मका राइडरहरू मार्फत सडक सुरक्षाका कथाहरू, उहाँले भएका कुराहरूलाई सुन्न सक्ने क्षमता राख्नु ठुलो कुरा रहेछ। त्यो सुन्ने र त्यसलाई प्रसारण गर्ने काम पनि गर्नुहुनेछ, जसले गर्दाखेरि नागरिकहरूमा सूचनाको सम्प्रेषण भइराख्नेछ भन्ने पनि मैले उहाँहरूलाई विशेष निर्देशन पनि दिन चाहन्छु। मेट्रो ट्राफिक एफएमले आगामी दिनमा आफ्नो क्षमता विस्तार गरी सडक सुरक्षा तथा सुरक्षा सचेतनामा समयानुकूल, नवप्रवर्धनात्मक, गुणस्तरीय एवं विश्वसनीय नागरिक केन्द्रित कार्यक्रमहरूलाई ल्याई अझ सशक्त एवं प्रभावकारी रूपमा आफ्नो भूमिकालाई निर्वाह गर्नेछ भन्ने पनि विश्वास लिएको छु। नेपालमा रहेको सडक दुर्घटनाको भयानक तथ्याङ्क अहिले एक दिनमा 7 देखि 8, एभरेजमा 7 देखि 8 नागरिकको मृत्यु हुने दुःखद तथ्याङ्क छ। जापानको पार्लियामेन्टमा अहिले म 2007तिर म जापानिज साथीहरूसित कुरा गर्दाखेरि जापानको पार्लियामेन्टमा एकजना मात्रै पिसकिपरको क्षति भएको कारणले पार्लियामेन्टमा धेरै दिन चर्चा चल्यो, हाम्रो पिसकिपर चाहिँ यसरी कसरी क्षति हुन पुग्यो भनेर धेरै चर्चा चल्यो। हाम्रोमा 8जना, एभरेजमा 8जना जति दैनिक सडक दुर्घटनाको कारणले मृत्यु हुनुमा कारण चाहिँ लापरवाही भनेर भन्ने गरेका छन्। चालकको लापरवाही भन्ने शीर्षकमा त्यसलाई चर्चा गरिने गरेको छ। भन्नलाई सजिलो चाहिँ त्यही भएर होला। हाम्रा सडक बाङ्गा टिङ्गा छन्, खाल्डाखुल्डी छन्, ढलबाट छिरेर विद्यार्थी बागमतीमा निस्किन्छ, त्यस्तो किसिमको सडक छ, घुम्ती छ, उकालो छ, ओह्रालो छ, के अरे चिप्लो छ, फराकिलोबाट साँघुरो छ, साँघुरोबाट फराकिलो छ, निर्माण सामग्रीहरू असरल्ल राखिएको छ। अनि त्यही बिचमा चाहिँ हामीले ठ्याक्कै चालकले ध्यान पुऱ्याएर यी सबै थाहा छ त थाहा हुनु पऱ्यो नि त चालकलाई, सबै थाहा पाएपछि चालकले चाहिँ एकदमै विचार पुऱ्याएर चलाए त केही पनि हुन्थेन। त्यसैले यी सबै थाहा नपाउनु, साँघुरोबाट फराकिलो थाहा नपाउनु, खाल्डो नदेख्नु, अगाडि झ्वाट्ट आएको ढल त्यो पानी जमेको ठाउँबाट ढल छिरेर गाडी नै छिर्ला जस्तो थाहा नपाउनु, त्यसकै कमजोरी हो नि भन्नुलाई सजिलो पनि छ। त्यस कारणले त्यो पनि भनिन्छ। त्यसरी त्यो बाहिर विभिन्न ठाउँमा लिट्रेचरहरूमा पढ्दाखेरि चाहिँ चालकको लापरवाही भन्ने गरिएको देखिन्छ। तर त्यसमा हामीले रोड इन्जिनियरिङ, सबभन्दा रोड इन्जिनियरिङ, रोडको सधैँभरि दुर्घटना हुन्छ भने त्यो रोडमा डिफेक्ट छ कि भनेर मैले न्युयोर्कमा म 2003तिर 3-4तिर कतिखेर जाँदाखेरि चिया कपमा बाहिरबाट एउटा कभर थियो। चिया कपमा कभर किन चाहियो होला भनेको यो चिया टेकअवे लिएर हिँड्दाखेरि चाहिँ त्यो लिएर हिँडिरहेको थियो गाडीमा राखेर, त्यो चिया कपमा तातो भयो, बोकेर हिँड्दाखेरि पोलेर तातो भयो। यो चिया कपको मटेरियल पातलो भएको कारणले मेरो हात पोल्यो। यस्तो पोल्ने चिया कप बनाउनु पाइन्छ भनेर नागरिकले सु गर्यो कोर्टमा। सु गरे हुनाले कोर्टले आदेश के गर्यो भने यस्ता चिया कपमा चिया दिने बेलामा त्यो कपको बाहिर एउटा कभर पनि राखिदिएर नपोल्ने गरी दिनुपर्ने भन्ने त्यसो आदेश भयो र त्यहाँ त्यो चिया कपको बाहिरतिर कभर राख्ने त्यसरी त्यो चलन त्यहाँ अमेरिकाबाट सुरु भएर संसारभरि आजकल चिया कप पाउँदाखेरि त्यसको कभरमा यसो समात्दा अर्को कभर दिएपछि कुसन राखिदिएपछि नपोल्ने बनाएको छ। अनि अर्को एक ठाउँ यो ठाउँमा सधैँ दुर्घटना भन्थ्यो, यो बिजुलीको पोल लिएर यहाँ धेरै दुर्घटना भएपछि यसमा मुद्दा पर्यो। अनि त्यसको मुद्दाबाट त्यो सडक रिभ्यू गर्नु भनेर यहाँ फेरि विभिन्न त्यसो पुनर्निर्माण गरेर दुर्घटना नहुने बनाएको छ भनेर त्यहाँ भने। त्यो त्यतिखेरकै मलाई कसैले सेयर गरेको। त्यसरी सडकभित्र चाहिँ रोड इन्जिनियरिङ, अब यहाँ सडकको पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, त्यस कारण रोड इन्जिनियरिङको त्यत्रै भूमिका छ। उकालो, ओह्रालो, भिरालो, चिप्लो, बाङ्गो, टेङ्गो, सडकमा रोड फर्निचर भन्छौँ, सडकको दाहिने बायाँ। पहिले पहिले हामी स्कुलको विद्यार्थी हुँदाखेरि त्यो ढुङ्गा पल्टिँदै गरेको, बाटो चिप्लो भएको, साँघुरो भएको, घुम्ती भएको त्यस्ता सडकहरूका चिन्हहरू यो पहिल्यै दिइने गरिन्थ्यो। अनि सडक चालकले चाहिँ त्यो चिन्हहरू हेरेर अब यस्तो आउँदैछ कि क्या हो, फराकिलोबाट साँघुरो आउँदैछ कि क्या हो, ढुङ्गा मुढा झर्ने ठाउँमा पो पुगिँदैछ कि क्या हो, अनि धेरै मान्छे भेला भने स्कुल एरियातिर पो पुगिन्छ कि क्या भने पहिल्यै जानकारी राखेर चलाउने हुन्थ्यो। आजकल त्यस्तै भइदिए हुन्थ्यो। त्यस्तै सडकको छेउछाउमा सडक सूचनाका बोर्डहरू भइदिए हुन्थ्यो। त्यसलाई रोड फर्निचर भन्ने गरेको छ। त्यो रोड इन्जिनियरिङभित्र त्यो। अब रोड एजुकेसनभित्र पनि मैले अगाडि पनि निवेदन गरेँ, स्कुलै लेभलमा बालबालिकाहरूलाई त्यो सचेतना दिने रोड एजुकेसनको कुरा भइदिए हुन्थ्यो तल्लोदेखि माथिसम्म। नत्र भने त एकदम मास्टर डिग्रीका सर्टिफिकेट बोकिराखेका मान्छेले सडक पेटी हुँदाहुँदै किन बिचबाट हिँड्दा हुन्, त्यो सर्टिफिकेटले रोडको पेटी हुँदाहुँदै बिचबाट हिँड्नुपर्छ भन्ने सिकाइदिएन, शिक्षकले भन्नु भएन, आफूले जान्निएन, सर्टिफिकेटले दिएन। अब त्यस्तो नहोस् भन्नको लागि पनि त्यहाँ त्यो इन्जिनियरिङ र एजुकेसन। अर्को इन्भाइरोमेन्ट, धुलै उड्छ, धुवै उड्छ, त्यसपछि धुलै उड्ने र धुवाँ उड्नेमा चाहिँ सवारी चालकले नदेख्ला, बेसकन पानी हो, मुसलधारे पानी आउँदाखेरि पनि त वाइपरले काम नगर्ला, त्यो चाहिँ इन्भाइरोमेन्टल कुराहरू पनि भयो। अहिले हामीले पृथ्वी राजमार्गको विभिन्न ठाउँमा रातिको समयमा क्षति भएको पहिलाको अनुभवले रातिमा चाहिँ त्यहाँ केही गम्भीर अवस्था छ भने जिल्लाको निर्णय गरेर त्यहाँ भन्नु है, त्यहाँ सूचना गर्नु भनेका हुन्छौँ। त्यो पनि त्यहाँनिर छ। अब यी सबै कुराहरूलाई स्कुलदेखि नै मसल मेमोरीको रूपमा र सबै स्टेक होल्डरले, सबै सरकारवालाहरूले आफ्नो भूमिका रोड फर्निचर राख्ने रोड फर्निचर राख्दै हुन्थ्यो। अब एउटा कुरा चाहिँ म धेरै लामो पनि भन्दिनँ, अब सबैलाई यो धैर्यताको बाँध नटुट्दै एउटा कुरा चाहिँ भन्छु। धेरैमा धेरै नागरिकहरूलाई के लाग्छ भने सडकको दाहिने बायाँ सडक रोड फर्निचर राख्ने काम, सूचना बोर्डहरू राख्ने काम, अनि यो ट्राफिक प्रहरीकै होला। जेब्रा क्रसिङ बनाउने काम पनि ट्राफिक प्रहरीकै होला, सडकमा त त्यही देखिन्छ, त्यसकारण त्यसैले होला भन्ने आम बुझाइ भएको पाउँछ। त्यो सडक प्रहरीसित त्यो छैन, त्यो चाहिँ छैन भन्ने पनि म निवेदन गर्न चाहन्छु। त्यो छैन, उसित एउटा सिट्ठी छ अनि सिङ्गो ज्यान छ। त्यो सिट्ठी फुकेर सिङ्गो ज्यानले चाहिँ सडकलाई त्यो सवारी साधनको व्यवस्थापन गर्न खटिएको त्यो प्राणी हो। त्यसकारण त्यसले यी जेब्रा क्रसिङका चिजहरू, रोड फर्निचरका कुराहरू, सचेतनात्मक कुराहरू, त्यो सचेतनाका क्लासका कुराहरू, भोलिन्टियरका कुराहरू, अब अहिले हामीले यी सबै विभिन्न सरकारवाला निकायहरूले गर्नुपर्छ। माटोले माग्दैन, हामीले दिनुपर्छ भने जस्तै ट्राफिक प्रहरीले यो सडक यो चाहिँ ट्राफिक व्यवस्थापन गर्ने काम गर्छ। अब यसमा चाहिँ हामी हाम्रो भूमिका कोही भएमा हामी तयार छौँ भन्ने किसिमको अभिव्यक्ति पाइन्छन्। सामान्यतया त्यस्तै अभिव्यक्ति दिने गर्छन्। भूमिका भयो कि भएन, चाहिन्छ कि चाहिन्न भनेर ट्राफिक प्रहरीले किन माग्दै हिँड्नु त, भूमिका नागरिकप्रति पनि दायित्व छ भन्ने हुने सबैले हाम्रो भूमिका कहाँ छ भन्ने खोज्दै आए पनि त हुन्छ, होइन? र ट्राफिक प्रहरीले कोही भनेमा हामी तयारै छौँ यस्तो टाइपको पाइन्छ अभिव्यक्ति। सबै ठाउँमा किन भन्दै हिँड्नु त, माग्दै हिँड्नु त सबै ठाउँमा? त्यो चाहिँ भूमिका भएकाहरूले, स्रोत भएकाहरूले, जहाँ जहाँ स्रोत छ पालिकाहरूमा पनि उहाँहरूले हामीसँग यति सचेतनात्मक कार्यक्रमको लागि यति स्रोत छ, यहाँनिर गर्न सकिन्छ, स्कुलमा गर्न सकिन्छ, पाठ्यक्रममा अहिले स्थानीय तहमा पाठ्यक्रम छ, पाठ्यक्रममा सुधार गर्न सकिन्छ भनेरै अगाडि सरेर पुलिस पनि लुरुरुरु पछि हिँड्न पाए पनि त कुनै दिन त्यस्तो आउँदाखेरि पनि त राम्रो हुन्छ नि त भने त्यो पनि मैले कसैलाई नमिठो लाग्ला, तर औषधि कहाँ मिठो हुन्छ र, त्यसैले नमिठो लागे पनि म पुलिस हो, अब त्यस कारणले मैले त मिठो नलाग्ने कुरा पनि भन्नै पर्छ। आखिरमा पुलिसले गर्ने कारबाही सबैलाई मिठो त कहाँ लाग्छ र, मिठो लाग्दैन। हामीलाई सधैँभरि सभ्य नागरिक भएर जरिमानै काट्न नपरोस्, सडकमा देखिनै नपरोस्, जरिमानाका टिकट लेखिनै नपरोस् भन्ने लाग्छ। तर दुर्भाग्य के छ, मापसी गरेर नचलाइदिनु हुन भन्दा भन्दै पनि मापसी गरेर चलाइदिने, सडक लेनमा ठिकसित हिँड्नुहोस् दुर्घटना हुन्न भन्दा पनि गर्दै पर्ने, ए हेलमेट त लगाइदिनुहोस् तपाईँको आफ्नै टाउको लागि भन्दाखेरि पनि घर नजिकै छ पर्दैन भन्ने, अनि यस्ता यस्ता कुरा हुँदाखेरि फेरि त्यहाँनिर एउटा दृष्टान्त, अब सबै काठमाडौँमा कति लाख 85 लाख मान्छे बस्नुहुन्छ होला, 50 लाख त कारबाहीमा परेको छैन, एभरेजमा त्यही 9 लाख 10 लाख जति कारबाही पर्ने रहेछ र पनि पटकै रहेछ क्या, एउटै मान्छे एकचोटि दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि कारबाही पर्छ। पाँचचोटि कारबाही पर्दाखेरि पनि नसुध्रिने हाम्रा सबै साथीभाइहरूलाई यसै ट्राफिक एफएमको 14औं वार्षिकोत्सव पछाडि यो सद्बुद्धि पलाएर फेरि टिकट काट्न नपरोस् भन्ने मेरो शुभेच्छा म चाहन्छु। अगाडि हामीले एकजना महानुभावलाई सम्मान पनि गऱ्यौँ, उहाँ कहिले दुर्घटना गर्नुभएको रहेछ, कहिले कारबाही पर्नुभएको रहेछ, यस्तो मान्छे यो हुँदाखेरि त हामीलाई पनि यो टिकट काट्ने समस्या पर्दैन। अब मैले सकिहालेँ। मुलुकका विभिन्न संवेदनशील भूभागहरूमा रहेका सडक सञ्जाल र पूर्वाधारहरूको अवस्था, मौसम पूर्वानुमान प्रतिवेदन। अहिले मौसम पूर्वानुमान विभागले दिने रिपोर्ट चाहिँ विश्वसनीय छ, त्यो उहाँहरूले दिएका रिपोर्टका आधारमा हामीले पनि सचेतनात्मक कार्यक्रम गर्दैछौँ। उहाँ मेरो मित्र हुनुहुन्छ, अहिले भर्खर यो सम्मान पनि गऱ्यौँ हामीले, उहाँलाई धेरै धेरै धन्यवाद। विगतको दुर्घटनाका तथ्याङ्कहरू हेर्दा तथ्याङ्क र स्थानीय युनिटसँगको सहकार्यबाट उपत्यकामा आउने र बाहिर सवारी साधनहरूमा लाई समय सचेत गर्ने। अब सवारी साधनहरूमा चढ्ने यात्रुहरूले पनि घरबाटै टिकट काट्न सकियोस्, मुभीको टिकट घरबाटै काट्न सकियोस्, अनि यो सवारी यात्रा गर्नेहरूले पनि घरबाटै टिकट काट्न सकियोस्। त्यसो गर्दाखेरि टिकट काट्ने ठाउँसम्म फेरि ट्राफिक जाम हुने छैन, टोयलेट जाम पनि हुने छैन, घचामची पनि हुने छैन। त्यो हुनको लागि पनि त्यो टिकट काट्ने कुरा पनि अनलाइनबाटै गर्ने, सिटको सुनिश्चितता पनि अनलाइनबाटै गर्ने, त्यो कुराको सुरुवात भएको छ। सबै सवारी साधनमा लाखका, लाखौँका, करोडका सवारी साधनमा हजारको एउटा क्यामेरा पनि जडान गर्ने, ड्यास क्यामेरा पनि राख्ने, भित्रतिर यात्रुको सुरक्षाको लागि पनि सार्वजनिक सवारी साधनमा क्यामेरा राख्ने, जसबाट म चढेको सवारी साधनमा मेरो सिट सुरक्षित छ, म यात्रा गर्दाखेरि कथम केही भएमा यो चाहिँ क्यामेराले कैद गरेको छ, नचाहिँदो काम गर्ने छुट कसैलाई छैन र त्यसमा कारबाही हुन्छ भन्ने बन्नको लागि पनि हाम्रा यातायात व्यवसायका क्षेत्रहरूमा सम्बद्ध सरोजी हुनुहुन्छ र सबै सम्बद्धलाई पनि त्यो क्रमशः गरिराखेकै पाएको छु। र यसलाई हामी सबैमा हामी 100% यसमा छौँ भन्ने दिन आउँदा हाम्रा नागरिक पनि 100% ठिक छौँ हामी सवारी साधनमा भन्ने होस् हुनेछ। र सवारी साधन पूर्वानुमान योग्य, हामीले सवारी साधन, सार्वजनिक सवारी साधन यो गन्तव्यमा यतिखेर आउँछ, 10 बजेर 5 मिनटमा, अहिले 9 बजे अफिस सुरु हुन्छ, 8 बजेर 45 मिनटमा मेरो सवारी साधन यहाँनिर आउँछ भन्ने ठ्याक्क भएपछि 8 बजेर 43मा दौड्दै दौड्दै 1 मिनट दौडेर जाँदा ज्यान पनि स्वस्थ बनाउनेछन्। काठमाडौँमा त सवारी साधन भएकाले मिलेसम्म ओछ्यानसम्मै सवारी साधन लान खोज्ने हुन् कि जस्तो गर्ने देखिन्छ। त्यसकारण त्यो नगरेर एकछिन कुद्दाखेरि यसो त्यो ज्यान पनि फुर्तिलो बन्ने र ठ्याक्कै त्यो गन्तव्यमा टाइमली पुग्ने, टाइमली पुगेपछि त्यसपछि अर्को गाडी कतिखेर आउँछ पूर्वानुमान गर्न सकिने हुनको लागि पनि त्यो पनि हामीले अब एआई जडित त्यो सिस्टमबाट त्यो गर्ने दिन छिट्टै आओस्, त्यसमा सरकारवालाहरू लाग्नुहोस् भन्ने पनि म यसै कार्यक्रममा अनुरोध गर्छु। यो अनुरोध गर्ने काम के पर्यो भने यो एफएमको काममा पनि एफएमले त्यही कुरा जानकारी गराइदिइराख्दाखेरि त हामीलाई सजिलो हुन्छ भनेर मैले यो निवेदन गरेँ। यी सबैमा विश्वस्तरमा रहेका अभ्यासहरू, आधुनिक नवप्रवर्धनात्मक विधि, सहकार्य र उचित व्यवस्थापन, कर्मचारीको उत्प्रेरणा, लगाव र वैज्ञानिक व्यवस्थापन प्रणालीको प्रयोगले हाम्रा अग्रजहरूबाट सिर्जित यस एफएमलाई समय सापेक्ष एवं सान्दर्भिक बनाउन समेत उपत्यकाका प्रहरी प्रमुखलाई म विशेष निर्देशन दिन चाहन्छु। मेट्रो ट्राफिक एफएमको यात्रामा योगदान पुर्याउनुहुने समग्र व्यक्तित्वहरू, विज्ञापनदाता लगायत आजकल त विज्ञापनको कुरा पनि अगाडि आएको थियो। विज्ञापन पनि सेल्फ सस्टेन, कार्यालयहरू सेल्फ सस्टेन हुनको लागि पनि विज्ञापन पनि एउटा करारीय हो। उहाँले विज्ञापन दिनुहुन्छ, हामीले सूचना दिन्छौँ, यो सबैलाई उहाँको विज्ञापन आउँछ, यसलाई करारीय हो, अरू ठाउँमा पनि गर्छन्, यसमा सहजै हुन्छ। र यो लगाव र वैज्ञानिक व्यवस्थापन प्रणालीको प्रयोगले हामी काम गर्न सक्छौँ। यी सबैमा यसमा विज्ञापनदाता लगायत आज कदरपत्र एवं प्रशंसा पत्रबाट सम्मानित हुनुभएका महानुभावहरूमा म नेपाल प्रहरीको सङ्गठनको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि उच्च सम्मानसहित म हार्दिक अभिवादन गर्न चाहन्छु। अन्त्यमा मेट्रो ट्राफिक एफएमको सफल सञ्चालनमा निरन्तर साथ, सहयोग र सहकार्य गर्नुहुने विभिन्न निकाय, स्थानीय तह, साझेदार संस्था, विज्ञापनदाता, सञ्चारकर्मी, सम्पूर्ण श्रोता तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याउनुहुने सबै महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै 14औं वार्षिक उत्सवका अवसरमा सम्पूर्ण मेट्रो ट्राफिक एफएम परिवारको उत्तरोत्तर प्रगति र तथा संस्थागत समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। सबैलाई धन्यवाद। जय नेपाल।